साथीहरू, रासफोर्ड टु बार्सिलोना भन्ने एउटा न्युजले एकदमै अहिलेको फुटबल मार्केटमा हलचल मचाएको छ। मलाई भन्नुहुन्छ भने personally I am very happy with Rashford है। म रासफोर्डको पोइन्ट अफ भ्यूले हेर्दाखेरि म धेरै खुसी छु। अल the best Rashford. र म्यान्चेस्टर युनाइटेडले अहिले रासफोर्डलाई एक वर्षको लागि लोनमा दिएको छ उसलाई, बार्सिलोनालाई। अब बार्सिलोनाले एक वर्षपछि लगभग 30 मिलियन युरोमा चाहिँ लगभग यति जति लाग्छ है मलाई, जहाँसम्म मैले न्युज फलो गर्दा 30 मिलियन युरोकोमा चाहिँ एक वर्षपछि बार्सिलोनाले किन्न पाउँछ। नभए उसले 4देखि 5 मिलियन युरो चाहिँ फाइनको रूपमा म्यान्चेस्टर युनाइटेडलाई तिर्नुपर्छ। अब के हुन्छ त्यो हामीले फ्युचरमा हेर्न बाँकी छ। अब जे भए पनि बार्सिलोनाको एउटा के थियो भन्दाखेरि लेफ्ट विङ्गरमा उनीहरूको फर्स्ट चोइस भनेको चाहिँ निको विलियम्स भन्ने थियो। लुइस डियाजसित पनि कुरा आयो लिभरपुलको। अनि लास्टमा चाहिँ अब के भयो भन्दाखेरि उनीहरूले आफूले जुन पहिलो दोस्रो टार्गेटहरू फिलअप गर्न नसकेपछि, नपाएपछि उनीहरू चाहिँ रासफोर्डतिर गए। अब रासफोर्डको कुरा गर्दाखेरि मान्छेले भन्छन् रासफोर्ड फ्लप हुन्छ, यताउति हुन्छ बार्सिलोनामा भन्छन्। अब मेरो प्रेडिक्सन के छ रासफोर्डप्रति बार्सिलोनामा? सबभन्दा पहिला यो भन्छु कि म्यान्चेस्टर युनाइटेड टिमको अहिले चाहिँ हालत बेहाल छ। जस्तो राम्रो प्लेयर गए पनि त्यसलाई जम्न टाइमै लाग्छ। म्यान्चेस्टर युनाइटेडको सिस्टमै एकदमै एउटा स्ट्रक्चरै बनाउन सकेको छैन। आफ्नो बेस्ट स्ट्रक्चर के हो, बेस्ट 11 के हो, होइन, बेस्ट फुटबल कसरी खेल्ने भनेर धेरै म्यानेजरले म्यान्चेस्टर युनाइटेडबाट आफ्नो पदहरू त्यागे, उनीहरूलाई किक आउट गरे, उनीहरूलाई चाहिँ के गरे, स्याक भयो, म्यानेजमेन्टले स्याक गर्यो म्यान्चेस्टर युनाइटेडले। त्यस्तै स्याक हुने एरिक टेन हेग तालुपछि अब फेरि अर्को एमोरिमको चाहिँ पनि पालो आएको छ। मतलब चाहिँ अब उनको इम्तिहान भन्छन्, इक्जामिनेसनको पालो। यदि उनले यो सिजन राम्रो गरेनन् भने उनको पनि पालो त्यही हो, तालुको जस्तै, टेन हेग जस्तै स्याकै हुने हुन्। अब एमोरिमले आफ्नो मनपर्ने प्लेयरहरू जस्तै कुनालाई साइन गरिसकेका छन्, होइन? अनि त्यसपछि जस्तै अरू प्लेयरहरू पनि उनले मार्केटमा हेर्दैछन्, होइन? अब उनले चाहिँ अर्को प्लेयर पनि साइन गरिसकेका छन्, एमबिएउ भन्ने यस्तै समथिङ नाम छ, होइन? मैले अलिकति प्रोनाउन्सिएसनमा के भयो होला, अब यो छोडौँ। अब यहाँ कुरा के हुन्छ भन्दाखेरि रासफोर्डले चाहिँ म्यान्चेस्टर युनाइटेडबाट खेल्दाखेरि उनले राम्रै खेलेका हुन् म भन्छु जति खेले। तर उनले चाहिँ अब एरिक टेन हेगको पालोमा पनि पहिलो चोइस प्लेयर थिए। उनी चाहिँ म्यान्चेस्टर युनाइटेडका एकाडेमी प्लेयर थियो। उनी जब 2015मा म्यान्चेस्टर युनाइटेडमा चाहिँ खेल्न लाए सिनियर टिममा, तब उनीप्रति धेरै विश्वास गरेको थिए। उनको क्वालिटी पनि छ है, फेरि पेस पनि छ, सुटिङ एबिलिटी दुइटै छ। उनी लेफ्ट विङ्गरबाट पनि खेल्न सक्छन्, राइट विङ्गरबाट पनि, मिडलबाट पनि खेल्न सक्छन्, कहिलेकाहीँ सेन्टर फरवर्ड या स्ट्राइकरको रोल पनि खेल्न सक्छन्, भर्सेटाइल छ। तर उनको एउटा ड्रब्याक के छ भन्दाखेरि उनी ट्र्याक ब्याक भन्छन् नि, पछाडि गएर डिफेन्समा मद्दत गर्न रुचाउँदैनन्। त्यही कारणले गर्दाखेरि यही प्रब्लम, यही इस्युहरूले गर्दा एमोरिमसित उनको चाहिँ बहस परेको थियो। अनि एमोरिमले उनलाई टिममा राख्न सकेनन्। उनले एमोरिमले टिमको अनुशासन बिगार्ने भयो, यसले म्यानेजमेन्टलाई पनि उनले त्यो जानकारी गराएर रासफोर्डलाई बार्सिलोना जान बाध्य बनाइयो भनौँ। अब लक्किली हो कि अनलक्की भनौँ है त, जे होस् रासफोर्ड बार्सिलोनातिर गइहाले। अब भनिन्छ नि, अब बार्सिलोना जानु अब रासफोर्डको लागि राम्रो हुन्छ कि नराम्रो हुन्छ हामीले त्यो हेर्न बाँकी छ। तर मेरो विचारमा रासफोर्ड भनेको बार्सिलोनाको लागि लक्की साबित हुन सक्छन्। अब बार्सिलोनामा म यति ग्यारेन्टी गर्छु कि म्यान्चेस्टर युनाइटेड जस्तो टिम छितरेको टिम होइन। अब म्यान्चेस्टर युनाइटेडले के गर्छ यो सिजन हामीले हेर्नुपर्छ, होइन? I don't know what they will do. अब किन्न त किनेछन्, होइन? अब what they will do let's see, होइन? All the best Man United. तर बार्सिलोनाको टिमको चाहिँ म्यान्चेस्टर जस्तो छैन। सबभन्दा पहिलो कुरा के हुन्छ भन्दा बार्सिलोनाको डिफेन्स लाइन, गोलकिपर, मिडफिल्ड र तपाईँको राइट विङ्गर यमाल भयो, इभन लेवान्डोस्की, अनि त्यसपछि त्यो मिडफिल्डरमा जस्तै पेड्री भयो, होइन, तपाईँको डेनी ओल्मो भयो, धेरै छन् कि अब त्यहाँ जस्तै यिनीहरू चाहिँ राम्ररी चाहिँ एउटा टिमलाई सपोर्ट गरेर खेल्छन्। त्यसले गर्दाखेरि रासफोर्डलाई चाहिँ एउटा राम्रो टिम पाउँछन् जहाँ उनी मजाले साइन हुन सक्छन्। र अर्को कुरा, यो सिजनमा कति गोल हान्छन् बार्सिलोनाको लागि भन्दाखेरि यदि रासफोर्डले 75% मात्रै पनि गेम खेल्छन्, 70-75 भनेपछि 15देखि प्लस गोल हान्छन्, 15 गोलभन्दा बढी नै हान्छन्। यति चाहिँ म ग्यारेन्टी गर्छु। रासफोर्डले यति उनी 70% जति म्याच खेल्न पायो भने टोटल म्याचमा 70-75%, यो मेरो प्रेडिक्सन हो। अनि अर्को कुरा, बार्सिलोनालाई पनि रासफोर्ड गएपछि के फाइदा छ भन्दाखेरि दुइटै भर्सेटाइल नेचर भएको हुनाले रासफोर्डको लेफ्टबाट पनि उनी कहिलेकाहीँ उसको ठाउँमा खेल्न सक्ने भए एज अ फर्स्ट चोइसै खेल्छन् होला जहाँसम्म लेफ्ट विङ्गरबाट। नभए चाहिँ उनी चाहिँ लेफ्ट विङ्गरबाट पनि खेल्न सक्ने भए, होइन, राफिनालाई रेस्ट दिन, राइट विङ्गरबाट यामाललाई रेस्ट दिन। अब बुढो हड्डी छन् हाम्रा स्ट्राइकर लेवान्डोस्की, उनको ठाउँमा पनि सेन्ट्रल स्ट्राइकर पनि खेलिदिन्छन् उनी, नखेलेका होइनन् उनको आफ्नो क्यारियरमा, होइन। त्यही भएर रासफोर्डको लागि चाहिँ यस्तो भनिन्छ, कहिलेकाहीँ क्यारियरमा आफूलाई आपत पऱ्यो भने कुनै राम्रो नयाँ ठाउँमा गएपछि आफ्नो अलग क्यारियर बनाउन सकिन्छ भन्छन्। अब 27 वर्षीय रासफोर्डको लागि यो एकदम राम्रो अवसर पनि छ। उनी 5-6 वर्ष बार्सिलोनामा जमेर आफ्नो क्यारियर पिक लेभलमा पुऱ्यायो भने त्यो राम्रो हुन्छ। र इङ्ल्यान्डको टिमको लागि पनि लेफ्ट विङ्गरको रोल चाहिँ उनी बार्सिलोनामा राम्रो खेल्यो भने फर्स्ट चोइस टिममा पर्न सक्छन् इङ्ल्यान्डको। किन भन्दा इङ्ल्यान्डको टिममा पनि उनलाई अलिकति नेग्लिजेन्स बढी भइसकेको छ, त्यो हामीले बुझिसकेका छौँ। अब रासफोर्डको कहाँसम्म पुग्छन्, के हुन्छ, होइन, त्यो हामीले चाहिँ बिस्तारै हेर्नु नै पर्ने हुन्छ। तर मैले यति भन्छु कि रासफोर्डलाई चाहिँ म अल the best भन्न चाहन्छु। र रासफोर्डलाई चाहिँ अब हेन्सी फ्लिकले कसरी खेलाउँछन्, अब लापोर्टाले त साइन गरिसके, होइन। अब हेन्सी फ्लिक डेकोले नै आइडिया दिएको हुन्, डेको लापोर्टा, होइन। अब हेन्सी फ्लिक भनेको यस्तो राम्रो म्यानेजर हुन् कि उनले हर प्लेयरबाट पर्फर्मेन्स निकाल्न जानेछन् कि त्यो पनि एउटा म्यानेजर र प्लेयरको एउटा क्वालिटी हुन्छ। रासफोर्डले आफूले ट्र्याक ब्याक गर्न पनि जान्नुपर्छ है, त्यो बार्सिलोनामा सायद त्यो इम्प्रोभाइज गराउँछन् होला उनलाई। अनि रासफोर्डले आफ्नो सेलेरी घटाएर पनि बार्सिलोना गएछन्, उनलाई इख पनि छ भित्र रासफोर्डलाई। किन भन्दा मलाई अब म्यान युनाइटेडले यस्तो गर्यो, अब हटायो, टिममा म्यानेजमेन्टले राख्न चाहेन, अब म राम्रै क्लबमा जानुपर्छ भनेर उनले कम सेलेरी पनि लिन तयार परे। यदि रासफोर्ड मन लगाएर अलि टिममा भित्र मनदेखि नै ऊ जागेर खेल्छन् भने रासफोर्ड जस्तो प्लेयरलाई 30 मिलियनमा अर्को वर्ष बार्सिलोनाले साइन गर्छ भने बार्सिलोनालाई फाइदा हुन्छ। किन भन्दा रासफोर्ड जस्तो क्वालिटीको प्लेयर भनेको मार्केटमा 50 मिलियनभन्दा कममा चाहिँ पाइँदैनन्, 50 मिलियन युरोभन्दा कम पाइँदैनन्। त्यो मेरो सोचाइ हो। ओके गाइज, रासफोर्डको फ्युचर कस्तो लाग्छ तपाईँहरूलाई, होइन, कतिको साइन हुन्छ बार्सिलोनामा, तपाईँको राय दिनुहोला। I am signing out, bye bye.